भोलि आइतबारदेखि काठमाडौं उपत्यकामा सवारी चलाउन टाइम कार्ड लागू हुने भएको छ। उपत्यकाका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, ट्राफिक प्रहरी लगायतका सरोकारवाला निकायबीच भएको छलफलले सवारी सञ्चालनमा थप कडाई गर्ने निर्णय गरेको हो। अब तोकेको समयमा मात्रै चलाउन पाउने महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम प्रसाद ढकालले जानकारी दिएका छन्। उनका अनुसार सरकारी कार्यालयका कर्मचारीहरू बिहान 9 बजेदेखि 10:30 बजेसम्म कार्यालय जान र बेलुका 5 बजेदेखि 6 बजेसम्म घर फर्कन समय तोकिएको छ। यस्तै बैंक तथा वित्तीय संस्थाका लागि बिहान 9 बजेदेखि 10:30 बजेसम्म गइसक्नुपर्ने र बेलुका 3:30 बजेदेखि 5 बजेसम्म फर्कनुपर्नेछ। एक तिहाई मात्र कर्मचारी जाने भनिएको छ। त्यसैले दिउँसोको समयमा सामान्यतया आवत जावत नगरौं भनेर समय तोकिएको हो, महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख ढकालले भने। त्यस्तै खाद्यान्न, तरकारी र अत्यावश्यक खाद्य सामग्री बिहान 10 बजेभित्र ढुवानी गरिसक्नुपर्नेछ। निर्माण सामग्री बोकेका ठूला सवारीलाई बेलुका 8 बजेपछि मात्र बिहान 6 बजेसम्म उपत्यकाभित्र प्रवेश गर्न पाउनेछन्। औषधि र खानेपानीको सवारी साधनको हकमा भने टाइम कार्ड लागू नहुने बताइएको छ। यस्तो छ आज नेपालको कोरोना संक्रमण अपडेट।
आजसम्म कुल पीसीआरबाट गरिएको परीक्षणहरूको संख्या 16,309 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएको परीक्षणको संख्या 55,930 पुगेको छ। गत 24 घण्टामा मात्र थप 1,742वटा परीक्षणहरू भएका छन्। विभिन्न प्रदेशहरूबाट आरडीटी विधिबाट गरिएका परीक्षणहरूको नतिजाको नमुना सङ्कलन गरिएकाहरूको परीक्षण संख्या प्राप्त भएको छ। प्रदेश नम्बर 1 मा 7,055, प्रदेश नम्बर 2 मा 5,890, बागमती प्रदेशमा 9,105, गण्डकी प्रदेशमा 6,377, त्यसैगरी प्रदेश नम्बर 5 मा 6,638, कर्णाली प्रदेशमा 6,174 र सुदूरपश्चिम प्रदेशमा 14,691वटा गरी कुल 55,930वटा आरडीटी विधिबाट गरिएका परीक्षणको संख्या पुगेको छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरू आज 14,592 हुनुहुन्छ, जसमध्ये प्रदेश नम्बर 1 मा 1,486, प्रदेश नम्बर 2 मा 1,355, बागमती प्रदेशमा 254, गण्डकी प्रदेशमा 463, त्यसैगरी प्रदेश नम्बर 5 मा 5,228, कर्णाली प्रदेशमा 2,455 र सुदूरपश्चिम प्रदेशमा 3,351 व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ। क्वारेन्टाइनमा रहँदाखेरि सबैले आफ्नो व्यक्तिगत सरसफाई, खास गरी साबुन पानीले मिची मिची हात धुने, मास्कको प्रयोग गर्ने, आधिकारिक सूचनाहरूको उपयोग गर्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आधिकारिक वेबसाइटहरूमा त्यस्ता सूचनाहरू छन्। हाम्रो विभिन्न महाशाखाहरू मार्फत पनि सूचना प्रवाह भइ नै रहेको छ। हाम्रा मोबाइल एप्लिकेसनहरू, वेब पेजहरू छन्, त्यहाँबाट सूचनाहरू लिन सक्नुहुन्छ र यहाँहरू क्वारेन्टाइनमा बसिरहेको बेलामा हामीसँग सिधा सम्पर्क गर्ने माध्यमहरू अहिले यही नै भएको हुनाले यसको उपयोग गर्न पनि हामी अनुरोध गर्छौं। आइसोलेसनमा रहेका सम्भावित संक्रमित तथा संक्रमितहरूको संख्या 143 छ। काठमाडौं उपत्यकाभित्र 2 जना र उपत्यका बाहिर 141 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको बारेमा अपडेट गराउन चाहन्छु। गत 24 घण्टामा हामीलाई प्राप्त भएका कलहरू 1905वटा हुन्। हाम्रो कल सेन्टरहरू दुईवटा 1115 र 1133 हो, जसमा यहाँहरूले निशुल्क डायल गरेर कोभिड-19 सम्बन्धी कुनै पनि सूचनाहरू, कोभिड-19 सम्बन्धी कुनै पनि विवरण, यहाँहरूलाई परेका समस्याहरू, यहाँहरूको व्यक्तिगत स्वास्थ्यको बारेमा जानकारी लिन सक्नुहुन्छ, प्रश्नहरू राख्न सक्नुहुन्छ। सो प्रश्नहरूको जवाफ हाम्रो स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले दिनुहुने नै छ। हाम्रो दुईवटा एप्लिकेसनहरू, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र वेब पेज covid19.mohp.gov.np, यो दुईवटा एप्लिकेसनमा हालसम्म आफ्नो स्वास्थ्यको विवरण भर्ने व्यक्तिहरूको संख्या 34,051 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 254 जनाले आफ्नो विवरणहरू भर्नुभएको छ। यसरी आफ्नो विवरण भरेर आफ्नो संक्रमित भएको वा नभएको यहाँले जानकारी लिन सक्नुहुन्छ। यसरी विवरण भर्दा गत 24 घण्टामा थप 4 जना रेड जोनमा पर्नुभएको छ। यसरी रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या 340 पुगेको छ। यो रेड जोनमा परेको व्यक्तिहरू सम्भावित संक्रमितहरू हुनुहुन्छ। यहाँहरूलाई हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका महाशाखाहरूबाट ट्रेसिङ गर्ने कार्य भइरहेको छ। हिजो सेती अस्पताल कैलालीबाट उपचारमा रहेकी महिला जो नेगेटिभ भए पश्चात घर फर्कनु भएको छ, उहाँ 35औं दिनमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। यसरी डिस्चार्ज हुनेको संख्या 31 पुगेको छ। आजै सीसीएमसीमा कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरमा मान्य उप प्रधानमन्त्री एवं रक्षा मन्त्रीज्यूले मोबाइल एप्लिकेसन त्यहाँको कोभिड एनपी नामको मोबाइल एप्लिकेसन शुभारम्भ गर्नुभएको छ। सम्भावित संक्रमितहरूको पहिचान तथा व्यवस्थापन गर्न यो मोबाइल एप्लिकेसनले सहयोग पुर्याउनेछ। त्यसैगरी EDCD हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र सेनाको संयुक्त स्वास्थ्यकर्मीको टोलीले हिजोदेखि नै करिब 5320 भन्दा बढी नमुना सङ्कलन गर्ने लक्ष्य राखेर उदयपुर 2 नम्बर प्रदेशका रौतहट, पर्सा र बारा जिल्ला, त्यसैगरी 5 नम्बर प्रदेशका धेरैजसो जिल्लाहरूमा PCR विधिबाट गरिने नमुना सङ्कलनको लागि तहाँ टोली परिचालन भइसकेको अवस्था छ। हालसम्म करिब 400 को नमुना परीक्षण भइसकेको रिपोर्ट हामीलाई प्राप्त भएको छ र यो कार्य निरन्तर भइरहेको छ। आगामी आजदेखि 3 दिनमा यति संख्यामा नमुना सङ्कलनहरू गर्ने लक्ष्य रहेको छ। संक्रमितहरूको विवरण दिन चाहन्छु। कुल संक्रमितको संख्या 109, जसमध्ये पुरुष 78 जना र महिला 31 जना हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 34, 2 मा 31, बागमती प्रदेशमा 7, गण्डकीमा 2, प्रदेश नम्बर 5 मा 30 र सुदूरपश्चिम प्रदेशमा 5 गरी जम्मा 109 जना संक्रमितहरू हालसम्म हुनुहुन्छ। उहाँहरूमध्ये डिस्चार्ज भएर 31 जना गइसक्नु भएको छ भने हाल वीरगञ्जमा 27, विराटनगरमा 20, रूपन्देहीमा 6, नेपालगञ्जमा 24, भरतपुरमा 1 गरी 78 जनाको उपचार भइरहेको छ। यी उपचारका क्रममा रहनुभएका सबै संक्रमितहरूको स्वास्थ्य स्थिति सामान्य रहेको छ। अन्तमा दुईवटा सानो अनुरोध गर्न चाहन्छु। हाम्रो अहिले यो PCR विधिबाट गरिने परीक्षणको दायरा हामी बढाइरहेका छौँ। हालै प्राप्त हामीलाई मौजाद यथेष्ट मात्रामा प्राप्त भएकोले किटहरू हामीसँग अहिले करिब 50,000 को हाराहारीमा रहेको हामीलाई विवरण प्राप्त भएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ विभिन्न फोकस भएका जिल्लाहरू र समग्र देशभरि PCR प्रविधिबाट गरिने नमुनाहरूको दायरा बढाएका छौँ, परीक्षणको संख्या बढाउने क्रममा छौँ। त्यसैगरी अर्को अनुरोधमा अत्यावश्यक सेवाहरू सुचारू भएका छन्, केही थप सेवाहरू पनि सुचारू गर्ने मन्त्रीपरिषदले निर्णय गरेको छ। यो क्रममा हामी घरबाट बाहिर निस्कनुपर्ने विभिन्न अवस्थामा र दैनिक उपभोग्यका वस्तुहरू, खाद्यान्नहरू, फलफूल, तरकारी इत्यादिका पसलहरूमा, औषधि पसलहरूमा जानुपर्ने हुन्छ। त्यहाँ जाँदाखेरि दूरी कायम गर्न हामी अनुरोध गर्दछौँ र त्यस्ता सामानहरू घरमा भित्र आएपछि पानीले सफा गरेर, राम्रोसँग सफा गरेर मात्र प्रयोग गर्नुहुन पनि अनुरोध गर्दछौँ। त्यसै गरी सार्वजनिक स्थलहरूमा जाँदा, राहत वितरण केन्द्रहरूमा जाँदा र कार्यालयहरूमा जाँदा समेत भौतिक दूरीहरू कायम गर्नुहुन, कार्यालयमा प्रवेश, घरमा प्रवेश गर्दा साबुन पानीले हात धुनुहुन वा सेनिटाइजरको प्रयोग गर्नुहुन अनुरोध गर्दछौँ। किन भन्दाखेरि यो विभिन्न सेवाहरू सुचारू भएसँगै हामी आफ्नो दैनिक जीवनयापन केही सहज भएको महसुस गर्छौँ र यति गर्दा तर रोग लाग्न सक्ने स्थिति रहन्छ, संक्रमण फैलन सक्ने स्थिति रहन्छ। त्यसले गर्दा त्यसमा थप सतर्कता अपनाउन हामीले यो अनुरोध गरेका हौँ र कोभिड-19 को नियन्त्रण तथा रोकथाममा हामी सबै जिम्मेवार बनी सबैले सबैलाई सहयोग गर्न अनुरोध अपिल गर्दै म मेरो अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।